नमस्कार साथीहरू, स्वागत छ मेरो युट्युब च्यानल लोकसेवा सरोकारमा। आज पनि मैले लोकसेवा आयोग, शिक्षक सेवा आयोग र अन्य विभिन्न संस्थानहरूबाट सोध्ने प्रथम पत्रको सामान्य ज्ञान खण्डबाट केही महत्त्वपूर्ण प्रश्नोत्तरहरू लिएर आएको छु। आजको भिडियोमा मैले नेपालको सामाजिक, सांस्कृतिक र अन्य विविध विधाबाट सोध्न सक्ने महत्त्वपूर्ण प्रश्नोत्तरहरू आजको भिडियोमा समेटेको छु। यदि तपाईहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला। र आजको पहिलो प्रश्न यस्तो छ, बौद्ध मार्गीहरूले सम्यक पूजामा राजालाई के को रूपमा नि पूजा गर्दछन्? बौद्ध मार्गीहरूले सम्यक पूजामा राजालाई मञ्जुश्रीको रूपमा नि पूजा गर्दछन्। अर्को प्रश्न, चेपाङको पुरोहितलाई के भनिन्छ? चेपाङको पुरोहितलाई पाँडे भनिन्छ। थारूहरूको पुरोहितलाई के भनिन्छ? थारूहरूको पुरोहितलाई भर्रा भनिन्छ। तामाङहरूको पुरोहितलाई के भनिन्छ? तामाङहरूको पुरोहितलाई बोन्पो भनिन्छ। राईहरूको पुरोहितलाई के भनिन्छ? राईहरूको पुरोहितलाई ngoपा भनिन्छ। बौद्ध, शैव र वैष्णवहरूले कुन देवतालाई आफ्नो इष्ट देवता मानी पूजा गर्दछन्? बौद्ध, शैव र वैष्णवहरूले मच्छिन्द्रनाथलाई आफ्नो इष्ट देवता मानी पूजा गर्दछन्। अर्को प्रश्न, भगवान विष्णुको खड्गलाई के भनिन्छ? भगवान विष्णुको खड्गलाई नन्दक भनिन्छ। गदालाई के भनिन्थ्यो? कौमोदकी भनिन्थ्यो। भगवान विष्णुको चक्रलाई सुदर्शन भनिन्छ र सारथी दारुक हो र धनुलाई सारङ्ग भनिन्थ्यो। अर्जुनको धनुलाई गाण्डीव भनिन्छ, रामको धनुलाई अजगव भनिन्छ र शिवको धनुलाई पिनाक भनिन्छ। यो एकदमै टाइप 2 क्वेसनमा, जीके सम्बन्धी टाइप 2 क्वेसनमा सोधिन्छ यो जोडा मिलाउनेमा साथीहरू। त्यही भएर तपाईहरूले यो एकचोटि राम्ररी हेर्नुहोला। र एकदमै लोकसेवा आयोग र प्रदेश लोकसेवा आयोग विभिन्न अन्य संस्थानहरूबाट पनि विज्ञापन खोल्ने क्रम एकदम जारी छ। विज्ञापन नखुलेको दिन छैन साथीहरू, एकदमै राम्ररी तयारी गर्नुहोला। र अर्को प्रश्न यस्तो छ, पुटपुटे नाच कुन जातिमा प्रचलित नाच हो? पुटपुटे नाच गुरुङ जातिमा प्रचलित नाच हो। अक्षय तृतीया कहिले पर्दछ? अक्षय तृतीया वैशाख शुक्ल तृतीयामा पर्दछ। रालफाली आन्दोलनको मुख्य प्रभाव के थियो? रालफाली आन्दोलनको मुख्य प्रभाव प्रगतिवादी चेतनाको विकाससँग सम्बन्धित थियो। मकैको खेती नामक पुस्तकका लेखक को हुन्? मकैको खेती नामक पुस्तकका लेखक सुब्बा कृष्णलाल अधिकारी हुन्। मेरो म नामक आत्मवृत्तान्तका लेखक को हुन्? मेरो म नामक आत्मवृत्तान्तका लेखक पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई हुन्। नेपाली साहित्यमा त्रिमूर्ति भनेर चिनिने साहित्यकार को को हुन्? कहिलेकाहीँ यसमा चाहिँ त्रिमूर्तिमा को पर्दैन भनेर अर्को कुनै एउटा नाम राखिएको हुन्छ। त्यस्तो बेलामा साथीहरूले यी तीनजनालाई सम्झिनु भयो भने प्रश्न उत्तर मिलि नै हाल्छ। नेपाली साहित्यमा त्रिमूर्ति भनेर चिनिने बालकृष्ण सम, लक्ष्मीप्रसाद देवकोटा र लेखनाथ पौडेललाई त्रिमूर्तिको रूपमा पनि चिनिन्छ साथीहरू। अर्को प्रश्न, नेपालमा निजी क्षेत्रबाट निर्माण भएको पहिलो चलचित्र कुन हो? नेपालमा निजी क्षेत्रबाट निर्माण गरिएको पहिलो चलचित्र माइतीघर हो। गुम्बा, मन्दिर, घर आदिका भित्तामा बनाइने चित्रकलालाई के भनिन्छ? गुम्बा, मन्दिर, घर आदिका भित्तामा बनाइने चित्रलाई भित्ते चित्र भनेर पनि भनिन्छ। अब यो तराईतिर विशेष गरी मिथिला क्षेत्रमा भुइँमा भित्तामा बनाइने चित्रलाई मिथिला चित्रकला पनि भनेर भन्ने गरिन्छ साथीहरू, जुन अहिले जनकपुर क्षेत्रमा पर्छ। धनुषा जिल्लाको जनकपुर क्षेत्रलाई पहिला मिथिला राज्यको रूपमा पनि चिनिन्थ्यो आदिमकालतिर। सुमति तन्त्र भनेको के हो? अर्को प्रश्न, सुमति तन्त्र भनेको नेपालमा रहेको प्राचीन ज्योतिष ग्रन्थ हो। अर्को प्रश्न, नेपालको हालको राष्ट्रिय गानको सङ्गीत संयोजन कोद्वारा गरिएको थियो? नेपालको हालको राष्ट्रिय गानको सङ्गीत संयोजन अमर गुरुङद्वारा गरिएको थियो। अर्को प्रश्न, विष्णु तीर्थका नामले चिनिने रानी पोखरीमा कसको मूर्ति छ? विष्णु तीर्थका नामले चिनिने रानी पोखरीमा जलेश्वर महादेवको मूर्ति छ। बुद्धलाई मार्न खोज्ने भिक्षु को थिए? बुद्धलाई मार्न खोज्ने भिक्षु देवदत्त थिए, जसको मैले पिक्चर पनि सेट गरिदिएको छु साथीहरू, हेर्नुहोला। पुराणमा उल्लेख भएअनुसार सीताको जन्म कहाँबाट भएको थियो? पुराणमा उल्लेख भएअनुसार सीताको जन्म जमिनबाट भएको थियो।
जमिनबाट भएको भन्ने मानिन्छ यो पुराणहरूमा, जुन गोरु जोत्दाखेरि जमिन जोत्दाखेरि हलोको सियोबाट निक्लेको भन्ने एउटा विश्वास पनि छ। र यहाँ कसको नाम को कोबाट जन्मिएका थिए अथवा के भन्ने, जस्तो मैले यहाँ सीता चाहिँ जमिनबाट जन्मिएको भन्ने यहाँ मैले राखेँ। र यहाँहरूको जस्तो वशिष्ठ ऋषि कोबाट जन्मेका थिए भन्दा वेश्याबाट जन्मेका थिए, मिस्ट्रेसबाट। भारद्वाज कोबाट जन्मेका थिए भन्दा सद्रिनीबाट। द्रौपदी कोबाट जन्मेका थिए भन्दा अग्निकुण्डबाट। व्यास ऋषि कोबाट जन्मेका थिए भन्दा मत्स्यगन्धा, यो भनेको माझीको छोरीबाट। अब यहाँ जमिनबाट जन्मिने, अग्निकुण्डबाट जन्मिने, वेश्याबाट जन्मिने, अनेक उहिले उहिले सबै कुरा हुने रहेछ। त्यही कुराहरू यहाँ हामीले जान्नै पर्छ, भए पनि नभए पनि। त्यसैले मैले राखेँ साथीहरू। अर्को प्रश्न छ, विश्व प्रसिद्ध नोबेल पुरस्कार कति विधामा दिइन्छ भन्दा 6वटा विधामा दिइन्छ। र मैले सानो जानकारी पनि राखेँ साथीहरू, मैले यहाँ गुगलबाट राखेर। यहाँ पहिलो नोबेल प्राइज कसले पाएका थिए? 1901बाट दिन सुरु गरिएको। The first Nobel Prize were awarded in 1901 AD. The peace prize for the year was shared between दुईजनालाई दिइएको थियो, फ्रेन्चम्यान, फ्रेन्च नागरिक फ्रेडरिक प्यासी र स्विस नागरिक जेन हेनरी ड्युना, जुन रेड क्रसका संस्थापक थिए हेनरी ड्युना, सबैलाई थाहा भएको कुरा। यी दुईजनालाई पहिलो नोबेल प्राइज दिएको भनेर यहाँ उल्लेख छ। र 6वटा विधामा मध्ये 5वटा विधा 1901बाट दिइयो र अन्तिम विधा इकोनोमिक सम्बन्धी चाहिँ 1969मा दिइएको पाइन्छ साथीहरू। 1969मा नयाँ विधामा चाहिँ जुन इकोनोमिक विधामा, र इकोनोमिक विधामा कसले पाए त पहिलोचोटि भन्दा यो ऱ्याग्नर फ्रिज अफ नर्वे भनेको नर्वेका ऱ्याग्नर फ्रिजले र अर्को चाहिँ जहाँ टिबर्गेन अफ हल्यान्ड भनेको जहाँ टिबर्गेन हल्यान्ड भनेको अहिलेको नेदरल्यान्डको व्यक्तिले दुईजनाले संयुक्त रूपमा 1969बाट दिइएको, जुन फ्रेन्च नागरिक र नेदरल्यान्डका नागरिक दुईजनाले संयुक्त रूपमा पाएका थिए। यो मैले जानकारी राखेँ। कहिलेकाहीँ नोबेल प्राइज पाउने पहिलो व्यक्ति को हो अथवा कुन विधाको नोबेल प्राइज कसले पहिलोचोटि पायो भन्ने कुरा सबै डिटेलमा खोजेर पनि हेर्नुहोला साथीहरू। र अर्को प्रश्न छ, अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय कहाँ छ? अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय म्युजियम पोखरामा छ। The rising नेपालका प्रथम सम्पादक को हुन्? The rising नेपालका प्रथम सम्पादक वरुण शमशेर हुन्। अब the rising Nepal भन्ने बित्तिकै यो इङ्ग्लिस पत्रिका हो साथीहरू। अब पहिला पहिला अब अङ्ग्रेजी पढेका भनेको अब यिनै राणा खानदानी नै हुन्थे यी राज परिवार अथवा अलि टाठाबाटाहरू हुने गर्दथे। त्यतिखेर टाठाबाटा भनेकै राणाहरू हुन्थे, त्यही भएर वरुण शमशेर नै the rising नेपालका प्रथम सम्पादक हुन्। अर्को प्रश्न छ, नेपालको इन्द्रायणी जात्रा कहाँ मनाइन्छ? नेपालको इन्द्रायणी जात्रा किर्तिपुरमा मनाइन्छ। चिउरीको बोट दाइजो दिने चलन कुन जातिमा रहेको छ? चिउरीको बोट दाइजो दिने चलन चेपाङ जातिमा रहेको छ। महिला हिंसासँग सम्बन्धित कमलरी प्रथा कुन जातिमा प्रचलित छ? महिला हिंसा सँग सम्बन्धित कमलरी प्रथा थारू जातिमा प्रचलन छ। चण्डी पूजा कुन जातिमा प्रचलित पर्व हो अथवा चण्डी पूजा कुन जातिमा प्रचलित छ भन्दा राई जातिमा छ। अर्को प्रश्न, बहाई धर्मको नारा कहिले र कहाँ सुरुवात भएको थियो? बहाई धर्म कोद्वारा कहिले र कहाँ सुरुवात गरिएको थियो भन्दा बहाई धर्म चाहिँ बहाउल्लाद्वारा 19औँ शताब्दीमा पर्सियाबाट, बहाउल्लाद्वारा 19औँ शताब्दीमा पर्सियाबाट यसको सुरुवात भएको थियो भन्ने मानिन्छ। सिउँडीको बोटलाई पूजा गर्ने जाति कुन हो? सिउँडीको बोटलाई पूजा गर्ने जाति मेचे जाति हो। तामाङ जातिले बजाउने बाजा डम्फु कुन जनावरको छालाबाट बनाउने गरिन्छ? तामाङ जातिले बजाउने डम्फु बाजा मृगको छालाबाट बनाउने गरिन्छ। बलन नाच कुन समुदायसँग सम्बन्धित छ? बलन नाच ब्राह्मण र क्षेत्री दुवै जातिसँग सम्बन्धित छ। नेपालमा बनेको पहिलो नेपाली फिल्म कुन हो? नेपालमा बनेको पहिलो नेपाली फिल्म आमा हो। अर्को प्रश्न, पुष्करिणी र सिद्धार्थ नामक पोखरी कहाँ रहेको छ? पुष्करिणी र सिद्धार्थ नामक पोखरी लुम्बिनीमा रहेको छ। पुष्करिणी, सिद्धार्थ नामक पोखरीहरू सबै लुम्बिनीमै रहेको छ। काठमाडौँ उपत्यकामा भ्यागुतालाई कुन दिन भात खुवाइन्छ? जनै पूर्णिमाको दिन। भ्यागुताको पूजा गुरु पूर्णिमामा गर्ने गरिन्छ। जनै पूर्णिमाको दिन भ्यागुतालाई भात खुवाइन्छ र भ्यागुताको पूजा चाहिँ गुरु पूर्णिमाको दिन गरिन्छ। साथीहरूलाई थाहा नै छ अब गुरु पूर्णिमा कहिले पर्छ भन्दा यो असार शुक्ल पूर्णिमातिर, असार शुक्ल पूर्णिमामा गुरु पूर्णिमा पर्छ। त्यही दिन भ्यागुताको पनि पूजा गर्ने गरिन्छ र जनै पूर्णिमामा यसलाई भात खुवाउने गरिन्छ। यो विशेष गरी काठमाडौँका नेवार जातिहरूले गर्ने कार्य यो परम्परा हो। नेवार समुदायमा बेलसँग विवाह हुने प्रचलनलाई के भनिन्छ? नेपालमा नेवार समुदायमा बेलसँग विवाह हुने प्रचलनलाई इही भनेर पनि भनिन्छ। स्वयम्भूका दुई आँखाले के के जनाउँदछ? स्वयम्भूका दुई आँखाले करुणा र ज्ञानलाई जनाउँदछ। शिवलाई त्रिपुरारी, कृष्णलाई मुरारी भनिन्छ भने रामलाई के भनिन्छ? शिवलाई त्रिपुरारी र कृष्णलाई मुरारी भने झैँ रामलाई खरारी भनेर पनि भनिन्छ। चण्डी पूजा कुन जातिमा प्रचलित छ? यो दोहोरिएछ साथीहरू, राई जातिमा प्रचलित छ। छठ पर्व मनाउने नेपालको प्रमुख समुदाय कुन हो? छठ पर्व मनाउने नेपालको प्रमुख समुदाय, मुख्य समुदाय मैथिली समुदाय हो। रातो मच्छेन्द्रनाथको जात्रा कसले चलाएका हुन्? रातो मच्छेन्द्रनाथको जात्रा नरेन्द्र देवले चलाएका हुन्। चेपाङ जातिले बोल्ने भाषालाई के भनिन्छ? चेपाङ जातिले बोल्ने भाषालाई खाम्जी भनेर भनिन्छ। र राउटे जातिले बोल्ने भाषालाई के भनिन्छ? राउटे जातिले बोल्ने भाषालाई खाम्ची भनेर भनिन्छ। चेपाङले खाम्जी र राउटेले खाम्ची, यसरी बुझ्नु होला। कहिलेकाहीँ यो दुईटा खाम्जी र खाम्चीमा झुक्किने गरिन्छ साथीहरू। यो सम्झिन के सजिलो छ भन्दा च आउँछ भने त्यसको भाषामा च आउँदैन, किनकि चेपाङ भन्ने बित्तिकै त्यसमा च आउनु भएन, ज आउँछ भनेर बुझ्नु होला साथीहरू। त्यति गऱ्यो भने यो सम्झिन सकिन्छ। र अर्को प्रश्न, पाण्डवहरू कुन वंशका थिए? पाण्डवहरू कुरु वंशका थिए। राम वनवास जाँदा बसेको वनलाई के भनिन्छ? राम वनवास जाँदा बसेको वनलाई पञ्चवटी भनेर भनिन्छ। रावणले सीतालाई हरण गरेर राखेको ठाउँलाई के भनिन्छ? रावणले सीतालाई हरण गरेर राखेको ठाउँलाई अशोक वाटिका भनेर भनिन्छ। साउने सङ्क्रान्तिलाई अर्को कुन नामले पनि चिनिन्छ? साउने सङ्क्रान्तिलाई अर्को कर्कट सङ्क्रान्ति भनेर पनि चिनिन्छ। र माघे सङ्क्रान्तिलाई अर्को कुन नामले चिनिन्छ? माघे सङ्क्रान्तिलाई मकर सङ्क्रान्ति भनेर पनि चिनिन्छ। माघे सङ्क्रान्ति आउँदैछ साथीहरू। भगवान शङ्करको नृत्यलाई के भनिन्छ? भगवान शङ्करको नृत्यलाई ताण्डव भनेर भनिन्छ। गौतम बुद्ध बस्ने कुटीलाई के भनिन्थ्यो? गौतम बुद्ध बस्ने कुटीलाई गन्धकुटी भनेर भनिन्थ्यो। गन्धकुटी, वासना कुटी। अर्को प्रश्न, 6 महिना जङ्गल र 6 महिना बस्तीमा बस्ने जाति कुन हो? 6 महिना जङ्गल र 6 महिना बस्तीमा बस्ने जाति बनकरिया हो। जुन बनकरिया राउटे भन्दा चाहिँ अलिकति विकसित मानिन्छ। अब हिजोको एउटा समाचारले भन्दै थियो साथीहरू, राउटेहरूको जनसङ्ख्या चाहिँ एकदम घट्दैछ अरे, लगभग अहिले 150 जाति पनि छैनन् क्या जस्तो लाग्छ अहिले राउटेहरू। अर्को प्रश्न, मम्मी कसको कृति हो? मम्मी प्रेम शाहको कृति हो। चाँगु नारायण मन्दिर कुन शैलीमा निर्माण गरिएको छ? चाँगु नारायण मन्दिर प्यागोडा शैलीमा निर्माण गरिएको छ चाँगु नारायणको मन्दिर। अर्को प्रश्न छ, लङ वाक टु फ्रिडम नामक विश्व प्रसिद्ध कृतिका लेखक को हुन्? लङ वाक टु फ्रिडम नामक विश्व प्रसिद्ध कृतिका लेखक नेल्सन मण्डेला हुन्। उनले आफ्नो देशमा आफ्नो जातिको मुक्तिको निम्ति उनले 27 वर्ष जेल जीवन बिताएका थिए। ट्रहोटे पर्व मुख्य कुन रूपमा कुन जातिले मनाउने गर्दछन्? ट्रहोटे पर्व मुख्य रूपमा गुरुङ जातिले मनाउने गर्दछन्। अर्को प्रश्न छ, बाह्रमासे नाच कुन जातिको प्रसिद्ध नृत्य हो? बाह्रमासे नाच थारू जातिको प्रसिद्ध नृत्य हो। लेप्चा जातिको प्रमुख बसोबास स्थल कुन जिल्लामा रहेको छ? लेप्चा जातिको प्रमुख बसोबास स्थल इलाम जिल्लामा रहेको छ। जाति व्यवस्थाको वर्णन कुन वेदमा गरिएको छ? जाति व्यवस्थाको वर्णन ऋग्वेदमा गरिएको छ। थारूको पुरोहितलाई के भनिन्छ? थारूको पुरोहितलाई मैले अघि पनि भनेको थिएँ भर्रा भनेर र गुरुबा पनि भनेर भन्ने गरिन्छ थारूको पुरोहितलाई। सुरेल जातिको बसोबास मुख्यतः कुन जिल्लामा रहेको छ? सुरेल जातिको बसोबास मुख्य रूपमा दोलखा जिल्लामा रहेको छ। अर्को प्रश्न, सुमति तन्त्र भनेको के हो? मैले अघि नै भनेको थिएँ, यो प्रश्न दोहोरिएछ साथीहरू। नेपालमा रहेको प्राचीन ज्योतिष ग्रन्थलाई सुमति तन्त्र भनेर पनि भनिन्छ। चण्डी पूजा कुन जातिमा प्रचलित छ? राई जातिमा। छठ पर्व कुन समुदायमा विशेष गरी मनाइन्छ भन्दा मैथिली। र पारसनाथ भनेर कुन देवतालाई चिनिन्छ भन्दा पशुपतिनाथलाई पारसनाथ भनेर पनि भनिन्छ। र अर्को प्रश्न, my land and my पिपलका लेखक को हुन् भन्दा दलाई लामा हुन्। दलाई लामाले लेखेको विश्व प्रसिद्ध बुक हो यो my land and my people, आफू निर्वास भएपछि। अर्को प्रश्न छ, मोरिया के गर्दा बजाइन्छ? मोरिया जागर गाथा गाउँदा बजाउने गरिन्छ। Nepal the kingdom of Himalayas नामक पुस्तकका लेखक को हुन्? Nepal the kingdom of Himalayas नामक पुस्तकका लेखक टोनी हेगन हुन्। टोनी हेगन यिनले नेपालबाट अनरी सिटिजनसिप पनि पाएका छन्। टोनी हेगनलाई दिइएको छ सम्मानार्थ नागरिकता पनि। नेपालको कुन जातिलाई उराव भनेर भनिन्छ? नेपालको किसान जातिलाई उराव भनेर पनि भनिन्छ। चाँगु नारायणको मन्दिर कुन शैलीमा निर्माण गरिएको छ? चाँगु नारायणको मन्दिर प्यागोडा शैलीमा निर्माण गरिएको छ। अर्को प्रश्न, वचनामृत कुन धर्मको धार्मिक ग्रन्थ हो? वचनामृत जैन धर्मको धार्मिक ग्रन्थ हो। हिन्दूको धार्मिक ग्रन्थहरू के के हुन् भन्यो भने वेद, रामायण, गीता र महाभारत भनेर बुझ्ने। बौद्ध धर्मको धर्मग्रन्थ के हो भन्यो भने त्रिपिटक। त्रिपिटकभित्र तीनवटा ग्रन्थहरू पर्दछन्, ती हुन् सूक्ति पिटक, विनय पिटक र अभिधम्म पिटक। इस्लाम धर्मको धर्मग्रन्थ कुन हो भन्यो भने कुरान। इसाई धर्मको धर्मग्रन्थ कुन हो भन्यो भने बाइबल। सिख धर्मको धर्मग्रन्थ के हो भन्यो भने गुरु ग्रन्थ साहेब। मैले गुरु ग्रन्थ साहेबको यहाँ सानो फिगर पनि राखिदिएको छु। र यहुदीहरूको धर्मग्रन्थलाई के भनिन्छ भन्दा कैवाल भनेर पनि भनिन्छ। यी यहुदी, यी क्रिस्चियन सबै, इसाई सबै पहिला एउटै थिए, पछि विभिन्न आफ्ना गुट उपगुटमा बाँडिँदा अहिले विभिन्न किसिमका क्रिस्चियनहरू पनि भएका छन्। र यहुदीहरूले चाहिँ अलिकति पुरानै परम्परा मान्ने भएको भएर यी कुरान पनि बाइबलसितै मिल्छ भनेर पनि भनिन्छ साथीहरू। अर्को प्रश्न छ, बौद्ध तीर्थस्थलहरूमध्ये स्वर्णशिला कहाँ पर्दछ भन्यो भने थाइल्यान्डमा। विक्रमशिला कहाँ पर्छ भन्यो भने भारतमा। तक्षशिला कहाँ पर्छ भन्यो भने पाकिस्तानमा। र ताम्रशिला कहाँ पर्दछ भन्यो भने श्रीलङ्कामा। यो जोडा मिलाउने धेरैचोटि सोधिएको छ र सोध्ने सम्भावना अहिले पनि धेरै छ साथीहरू। अर्को प्रश्न छ, जुङ्गा भएको महादेवको मूर्ति पाइने नेपालको एकमात्र मन्दिर कुन हो भन्यो भने जुङ्गा भएको महादेवको मूर्ति पाइने एकमात्र मन्दिर बागेश्वरी मन्दिर, जुन नेपालगञ्ज बाँकेमा रहेको छ, जहाँ जुङ्गा त्यहाँको महादेवको मूर्तिमा जुङ्गा पनि राखिएको छ, एउटा मात्र मूर्ति हो साथीहरू। अर्को प्रश्न छ, नेपाललाई सत्ययुगमा के भनिन्थ्यो भन्दा सत्यवती, त्रेतायुगमा के भनिन्थ्यो भन्दा तपोवन र द्वापर युगमा के भनिन्थ्यो भन्दा मुक्ति सोपान भनेर भनिन्थ्यो। र अहिले कलियुगमा नेपाललाई के भनिन्छ भन्दा नेपाल भनिन्छ। गजुर नभएको नेपालको एकमात्र मन्दिर कुन हो? गजुर नभएको नेपालको एकमात्र मन्दिर अशोक विनायक हो साथीहरू। र अर्को प्रश्न छ, सर्वप्रथम नेपाली भाषालाई राजभाषाको रूपमा प्रयोग गर्ने को हुन्? सर्वप्रथम नेपाली भाषालाई राजभाषाको रूपमा प्रयोग गर्ने व्यक्ति नागराज हुन्। नेपाली भाषाको पहिलो पत्रिका कुन हो? नेपाली भाषाको पहिलो पत्रिका गोर्खा भारत जीवन हो। नेपालमा नै प्रकाशित नेपाली भाषाको पहिलो पत्रिका कुन हो? नेपालमै यो धेरैचोटि झुक्काउने गर्छ साथीहरू, यो नेपालमा प्रकाशित नेपालको पहिलो भन्ने कुरामा नेपालमा नै प्रकाशित नेपाली भाषाको पहिलो पत्रिका चाहिँ सुधासागर हो, जुन विक्रम सम्वत 1955 मा प्रकाशन गरिएको थियो। नेपाली भाषाको पहिलो चलचित्र कुन हो? नेपाली भाषाको पहिलो चलचित्र सत्य हरिश्चन्द्र हो। निजी क्षेत्रबाट बनेको पहिलो नेपाली चलचित्र कुन हो भन्यो भने माइतीघर हो। र अर्को प्रश्न छ, सबैभन्दा धेरै भाषामा अनुवाद भएको नेपाली साहित्यिक कृति कुन हो? सबैभन्दा धेरै भाषामा अनुवाद भएको नेपाली साहित्यिक कृति उपन्यास कालो सूर्य हो। मैले यहाँ सानो पिक्चर पनि राखेको छु साथीहरू। यो कालो सूर्यका लेखक हुन् भरत जङ्गम भनेर बुझ्नुहोला साथीहरू। कालो सूर्यका लेखक कहिलेकाहीँ सोध्न सक्छ, कला साहित्यबाट भरत जङ्गमले लेखेका हुन्। भजन शिरोमणि भनी कसलाई चिनिन्छ भन्यो भने भक्तराज आचार्यलाई, सत्यस्वरूपको बुबा। युग कवि भनेर कसलाई चिनिन्छ भन्यो भने मोतीराम भट्ट। जनकवि केशरी कसलाई भनिन्छ भने धर्मराज थापा। सङ्गीत प्रवीण भनेर नरराज ढकाल। कवि शिरोमणि भनेर लेखनाथ पौड्याल। स्वर किन्नरी भनेर तारादेवी। अब स्वर सम्राट नारायण गोपाल सबैलाई थाहा भएकै कुरा।
तरल कवि भन्यो भने फणीन्द्र नेपाल भनेर पनि बुझ्ने। र अर्को प्रश्न छ, नेपालको शिक्षा पद्धतिमा नेपाली भाषालाई अनिवार्य गराउने पहिलो व्यक्ति को थिए भन्यो भने लक्ष्मीप्रसाद देवकोटा। लक्ष्मीप्रसाद देवकोटा डाक्टर केआई सिंह प्रधानमन्त्री भएको बेलामा I think 2012 सालतिरै हुन्छ जस्तो लाग्छ मलाई, 2011, 12 सालतिर होला, 12 हो कि 13 भनेको 11 12तिरै टङ्क के भन्छ doctor KI Singh prime minister भएको बेलामा केआई सिंहको चाहिँ मन्त्रीमण्डलमा लक्ष्मीप्रसाद देवकोटा पनि शिक्षा मन्त्री भएका थिए। र अर्को प्रश्न छ, सरकारी कार्यालयमा साइनबोर्ड नेपाली भाषामा नै राख्नुपर्ने निर्णय कहिले गरियो भन्दा नेपाली भाषामै साइनबोर्ड राख्नुपर्ने सब प्रत्येक सरकारी कार्यालयहरूमा 2018 साल जेठ 9 गते निर्णय गरियो। त्रिरत्न सौन्दर्य गाथा कसले रचना गरेका हुन् भन्दा सुन्दरानन्द बाणाले गरेका हुन्। त्रिरत्न सौन्दर्य गाथाको रचना सुन्दरानन्द बाणाले। 10 लेखकद्वारा लेखिएको उपन्यासिक कृति कुन हो? 10 लेखकहरूद्वारा लेखिएको उपन्यास आकाश विभाजित छ भन्ने नै हो। साथीहरू, आजको भिडियो मैले यहीँ अन्त्य गर्छु र भोलिका दिनहरूमा नयाँ नयाँ भिडियोहरू म लिएर आउने छु। साथीहरू, सब्सक्राइब गरिदिनु होला। सुनिदिनु भयो, धन्यवाद, नमस्कार।